यहाँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, धेरै कार्यक्रमहरूमा प्राय हामीले समय सञ्जालमा देखिराखिन्छ। अनि समय यहाँले कसरी मिलाउनुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ समय? एउटा जागिर पनि छ, उता फ्यामिली टाइम पनि दिनु पर्यो र विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। नेपाल गएको बेलामा नि केही न केही कहीँ न कहीँ सहयोग गरिराखेको हामीले सामाजिक सञ्जाल मार्फत देखिरहेको छौँ। र कसरी समय म्यानेज गर्नुहुन्छ?
त्यो सबै आफूमा भर पर्दो रहेछ कि मैले यो गर्छु भनेपछि गर्न सकिँदो रहेछ, होइन?
हजुर।
त्यो आफ्नो मनस्थिति बनाउन पर्ने रहेछ कि यो चिजमा म लाग्छु, यो चिज म गर्छु भनेपछि त्यो अटोमेटिकली त्यो गर्न सकिँदो रहेछ। जस्तै अब सङ्घ संस्थाको रूपमा हेर्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ हाम्रो नेपाल मगर सङ्घ शाखा युएई, त्यहाँबाट म आबद्ध भएको। अब त्यसमा पनि म अध्यक्ष हुँदै अहिले चाहिँ प्रमुख संरक्षकमा छु। र त्यसपछि म चाहिँ हाम्रो रूपन्देही सेवा समाज युएई जुन 2014मा स्थापित भएको यहाँ, त्यहाँ पनि म अध्यक्ष हुँदै त्यहाँ पनि म प्रमुख संरक्षक।
हजुर।
र जस्तै अब हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ युएई छ, त्यहाँ पनि संरक्षक सदस्य छु। र अहिले यहाँ नेपालीहरूको छाता समूह हाम्रो एउटा नेपाली समाज युएई, यहाँ चाहिँ सबभन्दा पुरानो संस्था युएईको, त्यसमा चाहिँ म वरिष्ठ उपाध्यक्षमा छु।